नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा कृषि मन्त्री रामनाथ अधिकारीलाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076 टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका विषयवस्तुमा पनि प्रश्न नटिपाइदिन अनुरोध गर्दछु। अब लागौं आजको विषयवस्तुतर्फ। अझै पनि 70% नेपाली नागरिक कृषिमा नै निर्भर रहेको विभिन्न तथ्याङ्कहरूले देखाएका छन्। नेपालको कृषि प्रणाली भने परम्परागत र मनसुनी वर्षामा नै धान्नु परेको छ। यो ठूलो जनसङ्ख्या कृषिमा निर्भर रहे पनि यो क्षेत्रबाट अपेक्षित उत्पादकत्व र आर्थिक योगदान मुलुकले पाउन सकिरहेको छैन। त्यही भएर होला सरकारले गत आर्थिक वर्षदेखि आगामी 10 वर्षलाई कृषिमा लगानी दशक घोषणा त गरियो, तर त्यसलाई पूरा गर्ने खालको न नीति लिएको देखिन्छ, न त्यसका लागि पर्याप्त बजेट नै छुट्याएको देखिन्छ। कृषि क्षेत्रमा कुल बजेटको 10% बजेट विनियोजन गर्न माग गरेको पनि सुनिएको थियो। 10% त कहाँ हो कहाँ, गत वर्षको भन्दा पनि कम बजेट कृषिका लागि छुट्याएको देखिन्छ। बजेटको सीमितता र अनेक समस्याका बीच बर्खायाम सुरु भइसकेको छ। यो किसानका लागि मुख्य समय पनि हो। यिनै विषयमा आज मैले कुराकानी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई कार्यक्रममा निम्त्याएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू,
हजुर
हजुर, स्वागत छ कार्यक्रममा यहाँलाई, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अब विभिन्न सङ्घ सङ्गठनले 10% बजेट ल्याउनु पर्यो, 10% बजेट नल्याएसम्म हाम्रो कृषिले केही पनि धान्दैन, त्यहाँबाट उत्पादकत्व हुन सक्दैन भन्ने हिसाबले सुझाव दिएको पनि सुनिया थियो। अब यहाँले त 10% त के 3% पनि बजेट कृषिमा छुट्याउन सक्नु भएन, किन यति धेरै उदासीनता?
हजुर, सर्वप्रथम त म यहाँलाई कान्तिपुर रेडियो र द हेडलाइनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो अवसर दिनुभएकोमा म नेपाल सरकारकै तर्फबाट कान्तिपुरप्रति आभार व्यक्त गर्न चाहन्छु।
यहाँ
सर्वप्रथम त हाम्रो आर्थिक सङ्कुचन छ भन्ने कुरा हामी सबैले जानकारी पाएका छौँ।
त्यो त हो।
त्यो आर्थिक सङ्कुचन रहँदा रहँदै पनि बजेटको सीमितता हुँदाहुँदै पनि राज्यको तर्फबाट कृषि क्षेत्रमा जुन ढङ्गको बजेट प्राप्त भएको छ त्यो बजेटले हामीले धान्दासम्म हामीले यस्तो प्रयत्न गरेका छौँ कि हामी कुन ढङ्गबाट आत्मनिर्भर हुन सक्छौँ।
हजुर।
आत्मनिर्भर नभएसम्म हामीले चाहिँ कृषिको विकास गरेको देखिँदैन र साथसाथै हामीले चाहिँ मतलब थुप्रै ढङ्गबाट कृषि कर्म गर्ने मान्छेहरूलाई विश्वासिलो वातावरण कसरी बनाउन सकिन्छ भन्ने ढङ्गबाट सोचहरू अगाडि आएको छ र त्यसको व्यवस्थापन गर्ने कार्यमा हामी लागिरहेका छौँ। मलाई लाग्छ हामीसँग बजेट सीमितता हुँदाहुँदै पनि हामीले जुन ढङ्गबाट सोचेका छौँ, जस्तै यहाँले पनि अघि सन्दर्भ निकाल्नुभयो, हामीले सरकार एक्लैले, सरकार चाहे त्यो के अरे सङ्घीय सरकार होस्, चाहे त्यो प्रादेशिक सरकार होस्, स्थानीय सरकार किन नहोस्, हाम्रै मात्रै प्रयत्नले सबै ढङ्गको आत्मनिर्भरता सम्भावना छैन। त्यसैले पनि हामीले के सोच बनाएका छौँ भने निजी साझेदारी वित्तीय संस्थाहरूलाई पनि आह्वान गरेका छौँ, हामी कृषिमा अगाडि लगानी गरौँ, कृषिको लगानीले हामी आत्मनिर्भर हुन्छ। हामी केही समयभित्र चाँडोभन्दा चाँडो हामी आत्मनिर्भरतातर्फ उन्मुख भएर आत्मनिर्भर बन्यौँ भने हामीले खानाका लागि, हाम्रो भान्सामा पाक्ने चिजका लागि आयातित वस्तु हामीले भान्सामा लैजानु पर्दैन भन्ने ढङ्गको सोच सरकारसँग छ र विशेष गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पनि यही ढङ्गबाट सोचेर विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। हामीलाई थाहा छ हामीसँग बजेटको सीमितता छ, तरै पनि हामीलाई के आँट छ भनेदेखि हामीले यही ढङ्गबाट अगाडि बढ्यौँ भने आगामी वर्षमा वृद्धि होला नि त यो कृषि उत्पादन भन्ने
अब सुन्नुहोस् न, होइन मैले अलिकति विरोधाभास मलाई लागेको चाहिँ अलिकति बुझाइ पनि दिनुहोला। जस्तो हामीले गत वर्षदेखि यो कृषिमा लगानी दशक भनेर पनि भन्यौँ होइन, अब त्यो नारा चाहिँ हामी लगाइरहन्छौँ तर बजेट चाहिँ घटाउँछौँ, अनि बजेट घटाएर उत्पादन हामी बढाउँछौँ भनेर चाहिँ कसरी त्यसलाई बुझ्ने, कसरी पुष्टि हुन्छ त्यो चाहिँ?
होइन। गत वर्षको तुलनामा यस वर्ष चाहिँ बजेट घटेको छैन। किन घटेको छैन भने के अरे भोल्युम चाहिँ ठुलो भयो होला, तर गत वर्षको भन्दा कृषि मन्त्रालयलाई मात्रै हामीले चाहिँ मतलब हेर्ने हो भने 20-21 करोड रुपियाँ दाम चाहिँ मतलब वृद्धि भएको छ विगत वर्षको तुलनामा। तर बजेटको भोल्युम 21 करोड रुपियाँ दाम चाहिँ मतलब मैले सरस्वती यो मैले कुनै हिसाब निकाल्दा होइन, मैले आएको बजेटको अहिलेको अवस्था र कुल बजेटलाई चाहिँ मतलब वर्गीकरण गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा लगभग 21 करोडको हाराहारीमा वृद्धि भएको मैले प्राप्त गरेको छु।
20-21 करोड।
त्यस कारणले बजेट घटेको होइन, तर चाहिँ मतलब के हो भने कुल बजेटका आधारमा हामीले जति प्राप्त गर्न सक्नुपर्ने थियो त्यो भएन। किनकि हामीलाई थाहा छ सबै क्षेत्रबाट आत्मनिर्भर कुन ढङ्गबाट गर्न सकिन्छ, हुनसक्छ। सिङ्गो नेपाल अत्यन्त राम्रो मुलुक छ, यो मुलुक आफ्नै खुट्टामा उभिन सक्ने अवस्था कहिले होला भन्ने ढङ्गबाट सबैतिरबाट आवाज आएको हामीले पनि अपेक्षा गरेका थियौँ। हामीले चाहिँ मतलब के अरे 57 अर्ब रुपियाँ मात्रै होइन, हामीले लगभग 70 अर्बको हाराहारीमा कृषिमा बजेट छुटियो भने हामीले केही समयभित्रै सिङ्गो मुलुकलाई आत्मनिर्भर गर्न सक्छौँ भन्ने उद्देश्य चाहिँ हामीले बोकेका हौँ। तर बजेटको सीमितता रहेका कारणले हामीले भनेको जति प्राप्त हुन सकेन। किन सकेन भन्दा मान्छेहरूलाई चाहिँ विकास केमा हो त? विकास भनेको सडक, खानेपानी, बिजुली बत्ती लगायतका थुप्रै चिजहरू छन्। त्यस कारणले गर्दाखेरि यसमा
यो प्राथमिकतामा परेन, यसको मतलब अलिकति प्राथमिकतामा राख्न सकिएन।
होइन प्राथमिकतामा पर्न सकेन भन्ने लागेको छ। तर अहिले हामीसँग भएको बजेटलाई राम्रो ढङ्गबाट कार्यान्वयन चरणमा लैजान सक्यौँ भने यसलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। हामी एकै वर्षमा चाहिँ
भनेको यो 57 अर्ब रुपियाँको यो जुन बजेट यहाँले पाउनुभएको छ, यसलाई तपाईँले व्यवस्थापन गर्दै अहिले देखिएका तमाम समस्यालाई समाधान गर्न सक्छु भन्ने यहाँको योजना र यहाँको चाहिँ त्यो हिम्मत हो।
त्यो मलाई पूर्ण रूपमा विश्वास छ। किनभने हामीले चाहिँ मतलब नेपाल सरकारको तर्फबाट राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, विशेष गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना परियोजनाहरू थिए, त्यसको माध्यमबाट हामी सिङ्गो मुलुकलाई आत्मनिर्भर बनाउने काममा हामी अगाडि बढ्न सक्छौँ भन्ने आँटका साथ हामीसँग त्यो क्षमता चाहिँ राख्छौँ। तर कतिपय ठाउँमा त्यसको व्यवस्थापन हुन नसकेका कारणले हामीसँग त थुप्रै समस्याहरू छन् नि। किनभने हामीले के अरे जमिन छ तर त्यहाँ सिँचाइको व्यवस्थापन गर्न सकेका छैनौँ, होइन? कतिपय जग्गाहरू बहुसङ्ख्यक मध्य पहाडी एरियामा त तपाईँको चाहिँ जमिनहरू बाँझो छ, होइन? त्यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सक्ने? कुलो ल्याएर सिन्चित गराउनका लागि मात्रै सम्भावना नभएका जमिनहरू पनि छन्, त्यसलाई पानी तानेर चाहिँ मतलब के अरे सिँचाइ गर्नुपर्नेछ। त्यस कारण
अब यो यहाँले भनेका समस्याहरू त यी त वर्षौँदेखिका हाम्रा समस्याहरू हुन्, तर यी समस्याले समाधान पाएनन्। हामीले समस्या त खोट्याइसकेका छौँ, समस्या हामीलाई थाहा छ तर समाधान भइराखेको छैन। अब अहिले जति पनि जुन हिसाबले किसानले निर्वाहमुखी नै भए पनि खेती गरिराखेका छन्, मैले अघि पनि भने 70% भन्दा बढी जनसङ्ख्या यसैमा आश्रित छ। अब अहिले कस्तो देखिराखेको छ भने अब किसानले मरिमरि उत्पादन गर्ने, एकदम श्रम गर्ने, मूल्य पाउँदैनन्, अनि किसानको मेहनत र लागत समेत उठ्दैन, अनि घाटामा चाहिँ किसानले कहिलेसम्म खेती गर्ने, यो प्रश्न चाहिँ अहिलेको एकदमै टटकारो भएर आएको छ। जस्तो अहिले पछिल्लो समय चैते धान लगाएका किसानहरूले जुन भाउ पाइराखेका छन् त्यो भाउमा यदि त्यो चैते धान बेच्ने हो भने उनीहरूको लागत मूल्य पनि उठ्दैन भनिराखेका छन्। अब हामी फेरि के भन्छौँ भने सँगसँगै चैते धानको उत्पादकत्व बढाउने र हामी धानमा चाहिँ कम्तीमा भए पनि आत्मनिर्भर बन्ने पनि भन्छौँ, फेरि सँगसँगै बजेटमै भन्छौँ त्यो कुरा। अनि उता किसान चाहिँ चैते धानको लागत उठाउन नसकेर हम्मे हम्मे परेको अवस्थामा छ भने अब आगौँ किसानले चैते धान रोप्ला त मन्त्रीज्यू?
होइन, यो समस्या आछ। मलाई मन्त्रीका नाताले पनि किसानहरूले नै सिधै मलाई फोन गर्नु झापाबाट, विराटनगरबाट, तराईका क्षेत्र नवलपरासी लगायत 3-4 ठाउँबाट मलाई फोन आयो, तपाईँहरूले धानको मूल्य कति निर्धारण गर्नुभयो?
हजुर।
मैले भने धानको मूल्य निर्धारण 2700को हाराहारीमा गरेका छौँ। अहिले चाहिँ मतलब धान चाहिँ मतलब हामीलाई त 1500 भन्दा दिन्नौ भनेर भन्छन् भनेर भन्ने सन्दर्भमा आयो।
अवस्था त्यही देखिया छ हो।
अनि मैले होइन यो अवस्था देखिएको छ, मैले भन्छु भन्दै थिएँ, यहाँले नै प्रश्न गर्नुभयो, बहुत खुसी लाग्यो मलाई। म के आग्रह गर्न चाहन्छु भने यो यसको दायित्व, यो नहुनुको पछाडि यसको दायित्व कसले बोक्ने त भन्दा सङ्घीय सरकार, हामीसँग प्रादेशिक सरकार, स्थानीय सरकार छ।
हजुर हजुर।
यो तीन तहका सरकारको काम चाहिँ के हो त? यसको व्यवस्थापन कसरी गर्न सकिन्छ? बजारीकरण कम्तीमा हामीले चाहिँ मतलब त्यो किसानको धान कुन ढङ्गबाट कसले चाहिँ ल्याएर हेर्ने त भन्ने जवाबदेहिता सरकारको हुनुपर्छ।
भनेको हाम्रा तीनवटा सरकार बीचको समन्वय हुन सकिरहेको छैन, त्यो अर्थले
होइन, समन्वय छ नभएको होइन। मै आइसकेपछि मैले 3 पटकसम्म हाम्रो एउटा कृषि मन्त्रीको संयोजकत्वमा सातै प्रदेशका कृषि मन्त्रीहरूको र स्थानीय तहका प्रमुखहरू, किनभने महानगर के अरे नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घका प्रतिनिधिहरू बसेर हामीले यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भनेर हामीले सोच बनाएर छलफल पनि गऱ्यौँ।
हजुर।
सबैजना मान्छेहरू, सबै मन्त्रीहरू चिन्तित पनि छौँ र त्यसको जवाबदेहिता हामीले लिनुपर्छ भन्ने ढङ्गबाट पनि हामीसँग छलफल भएको हो। त्यस कारणले गर्दाखेरि अहिले जुन समस्याहरू अहिले अगाडि आइरहेका छन्, मलाई लाग्छ नाफा खान त मान्छेले खोज्छ, व्यवसाय गर्ने मान्छेले नाफा खान खोज्छ, तर त्यो चाहिँ मतलब परेको लागत पनि उठ्न नसक्ने ढङ्गबाट जुन हिसाबले त्यो व्यवस्थापन गरेको छ, त्यसका लागि चाहिँ मतलब यी तिनै तहका सरकारहरू जिम्मेवार भएर जवाबदेहिता चाहिँ मतलब किसानका बिचमा जवाबदेहिता चाहिँ लिनुपर्ने जरुरी देखिएको छ। यस विषयमा म आफूले मेरो मन्त्रालयको तहबाट बसेर छलफल गर्ने काममा म क्रियाशील भएर लागेको छु र सबै सरकारसँग समन्वय पनि गरिरहेको छु। अहिले बजेटको बेला
अब मन्त्रीज्यू, अब चैती धान उठाउने किसानहरूले अब फेरि बर्खे धान लगाउने बेला आएको छ। अब म एउटा प्रश्न यहाँलाई गर्छु, जो चाहिँ सधैँभरि वर्षेनी मलको समस्या देखिँदै आएको थियो, मल पाइए पनि नक्कली मल अनि बिउको समस्या पनि त्यस्तै। अब धान रोप्ने बेला जुन भइराखेको छ, यसपालि चाहिँ किसानले सहजै मल पाउँछन् भनेर तपाईँले यही रेडियो मार्फत भनिदिनुहोस् त, किसानलाई मलका लागि अब भौतारिनु पर्छ कि पर्दैन?
होइन, हाम्रो हैसियत अनुसारका मलहरू किसानका घर घरमा पुर्याउने काममा सरकार क्रियाशील छ। म तपाईँलाई बताऊ, मेरो एक मिनट कुरा सुन्नुपर्छ।
हजुर।
अहिले बजारको माग हामीलाई 11 लाख टन मलको आवश्यकता पर्दछ। अहिले हाम्रो हैसियत 4.5 लाखदेखि 5 लाख भित्र भन्दा हामीले चाहिँ मतलब के अरे मल किसानका बिचमा दिन सकेका छैनौँ, दिन सक्दैनौँ।
हो।
कारण के हुन सक्छ भन्दा कारण हामीसँग चाहिँ मतलब के अरे बजेटको सीमितता छ। हामीले यस वर्ष 27 अर्ब 95 करोडको बजेटले हामीले कति धान्यौँ त? अहिलेसम्म हामीले चाहिँ मतलब के अरे कति खरिद गऱ्यौँ त भन्दा 3 लाख के अरे 30 हजार मेट्रिक टन मात्रै हामीले खरिद गर्न सक्यौँ। यो अन्तर्राष्ट्रिय बोलपत्रका माध्यमबाट 8 महिना लाग्छ एउटा टेन्डरबाट चाहिँ त्यो मल प्राप्त गर्नका लागि। थुप्रै झन्झटिलो प्रक्रियाहरू पार गर्दै हामीले 3,30,000 खरिद गऱ्यौँ। तर हामीले के अरे किसानका बिचमा चाहिँ कति वितरण गऱ्यौँ त? गत वर्षको जिम्मेवारी सर्दै आएको समेत गरेर हामीले 3,73,000 हामीले मल वितरण गरिसक्यौँ।
तर त्यो पनि त अझै 7 लाख चाहिँ अपुग हो नि होइन, तपाईँकै तथ्याङ्क अनुसार?
होइन, 7 लाख पुग्दैन, तर हामीलाई 7 देखि 8 लाख टन मल मात्रै हामीले प्राप्त गर्न सक्यौँ भने पनि नेपाली किसानहरूले चाहे अनुसारको चाहिँ मतलब के अरे उत्पादनमा सहयोग हुन्छ र त्यो मलले चाहिँ कम्तीमा ल पुगेकै छ भनेर भन्न सकिन्छ। तर हामी अहिले चाहिँ मतलब यो असार र साउन महिना भनेको विशेष गरेर तराईका क्षेत्रमा धमाधम खेत रोपाइँ हुन थाल्यो, चैते धान काटियो, असारमा चाहिँ धान रोपाइँ सुरु हुन्छ।
हजुर।
त्यसका लागि नेपाल सरकारको तर्फबाट लगभग 1.5 लाख मल वितरण गर्ने योजना छ।
अब त्यो पनि त पर्याप्त त हुँदैन।
1.5 लाख मल युरिया र डिएपी मल हामीले चाहिँ मतलब क्या किसानका दैलामा लैजान सक्नुपर्छ। यसका लागि किसानहरूले मल प्राप्त गर्नुहुन्छ, यसमा ढुक्क भए हुन्छ। विगतका वर्षहरूको चार्टका आधारमा हामीले असार र साउन कुन ढङ्गबाट बिताउने र किसानहरूले चाहिँ मल पाइन भएर हामी चाहिँ रुँदै हिँड्नुपर्ने परिस्थितिको अन्त्य कुन ढङ्गबाट गर्न सक्छौँ भनेर हामी लागेका छौँ।
र यसपालि गत वर्षहरूको जस्तो किसानले शास्ति बेहोर्नु पर्दैन होइन त?
शास्ति बेहोर्नु पर्दैन। यसमा म के
ल ल ठिक छ। अब अर्को प्रसङ्ग आधा घन्टामा धेरै कुरा सोध्नुपर्ने छ यहाँलाई मैले। जस्तो यहाँले केही समय अगाडि दुग्ध विकास संस्थान डिडिसीलाई चाहिँ प्रभावकारी बनाउने र त्यो संस्थालाई ऋणबाट मुक्त गराउने भन्नुभएको थियो नि होइन, सार्वजनिक कार्यक्रममै भन्नुभएको थियो होइन।
हजुर हो, हजुर
अब त्यही डिडिसी अहिले आएर के भन्दैछ भने किसानको पैसा तिर्न अलिकति मौजात बढी छ, तिर्न सकिराखेको छैन, अनि किसानलाई पैसा तिर्नुपर्ने भएपछि अब किसानबाट दुध नै नकिन्नु भनेर उर्दी जारी गरिएको पनि सुनिन्छ। अब किसानले दुध फेरि सडकमै पोख्नुपर्ने बेला आएको हो।
होइन, यहाँनिर बुझाइमा कमी आएको तपाईँलाई बताउँ, म तपाईँलाई बताउँ, हामीले किसानसँग उधारो दुध किन्यौँ, किसानलाई पैसा तिर्न सकेका छैनौँ।
ल बुझाइदिनुहोस् त मन्त्रीज्यू। हजुर।
नेपाल सरकारको मातहतमा रहेको डिडिसीले लगभग 80, 85, 90 करोड भनौँ अथवा 1 अरबै रुपियाँ दाम तिर्न बाँकी छ।
हजुर।
देशभरिका किसानहरूले लगभग 4.5 अरब रुपियाँ दाम चाहिँ मतलब के अरे दुधको पैसा पाएका छैनन्। यो हामीलाई अत्यन्त ठुलो चिन्ता र चासोको विषय बनेको छ। जहाँसम्म कृषि मन्त्रालय अन्तर्गतको डिडिसीले हामीले त्यहाँ चाहिँ मतलब नियमित रूपमा त्यहाँका स्थान के अरे कर्मचारी साथीहरू 1000-1200 कति कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मतलब के अरे दिनको 1 लिटर दुध, मासिक रूपमा 1 लिटर घिउ चाहिँ मतलब सुविधा बापत खानुहुन्थ्यो।
हजुर।
मैले भर्खरै 7-8 दिन भयो तपाईँको चाहिँ मतलब उहाँहरूले लिँदै आएको सुविधा दिनको 1 लिटर दुध र महिनाको 1 लिटर घिउ मैले अहिले स्थगन गरेको छु।
सुविधा
जबसम्म हामीले किसानको पैसा तिर्न सक्दैनौँ, हामीले किसानको पैसा नतिर्दासम्म हामीले खान हुँदैन।
हो।
यदि हामीले त्यो 1 लिटर दुध खायौँ भने राज्यको तर्फबाट दिएको सुविधाले पुगेकै छ त अरू सबै कर्मचारीलाई भनेर स्थगनसम्म गरेका छौँ। त्यस कारणले के आग्रह हो भने हामी यो आषाढ मसान्तभित्रमा सबै किसानहरूलाई हामीले दुधको पैसा तिर्नुपर्छ।
हजुर।
त्यो तिर्नुपर्ने बाध्यता हामीसँग छ। के हो त कारण भन्दा हामीसँग 1.5 लाख के अरे तपाईँको 1.5 अरब रुपियाँ चान्चुनको के अरे दुधजन्य पदार्थ हामीसँग डम्पिङ भएर बसेको छ। त्यो डम्पिङ कुन ढङ्गबाट व्यापार गर्न सकिन्छ, कसरी बिक्री गर्न सकिन्छ भनेर मन्त्रालय क्रियाशील भएर लागिरहेको छ। मन्त्रालयकै तहबाट हामीले एकजना सहसचिवलाई त्यहाँ पठाएका छौँ।
हजुर।
त्यो सहसचिव त्यहाँ सहसचिव गएर त्यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भनेर लागिराख्नु भएको छ। सुधार गर्ने कार्यमा हामी लागिराखेका छौँ। र म के आश्वस्त पार्न चाहन्छु भने आगामी आषाढ मसान्तभित्र हामीले किसानको पैसा पुर्याउनै पर्छ, तिर्नै पर्छ, त्यो बाध्यता हामीसँग रहेको छ एकातिर भने डिडिसीको।
हजुर।
त्यसै गरी निजी उद्योगी डेरी व्यवसायीहरूले जुन किसानका पैसाहरू तिर्न बाँकी रहन्छ नि डिडिसी भन्दा बाहेकको, त्यो पैसा पनि चाँडोभन्दा चाँडो किसानको घरमा पुग्न सकोस्, किसानले प्राप्त गर्न सकोस् भनेर हामीले दैनिकी ती व्यवसायी साथीहरूलाई बोलाएर 4 दिन 5 दिन 7 दिनमा मिटिङ गरेर तपाईँहरूले पैसा तिर्नु भएको छैन भने बरु प्रशासनिक कारबाही पनि हुन सक्छ भन्ने ढङ्गबाट हामीले अगाडि बढाएका छौँ।
हजुर। हजुर हजुर। हजुर।
डिडिसीले त कर्मचारीहरूले पाइरहेको सुविधा कटौती गरेर स्थगन गरेर हामीले त्यो व्यवस्थापन गरेका छौँ भने सबै व्यवसायमा संलग्न मान्छेहरूले किसान वास्तवमा भगवानै हुन्। उनीहरूले एउटा भैँसी पाल्नका लागि, 4वटा गाई पाल्नका लागि कति पीडा हुन्छ, उज्यालो
तर ठगिने पनि फेरि त्यही समूह छ, त्यही वर्ग नै ठगिराखेको छ, राज्यबाट पनि, अन्यबाट पनि, व्यापारीबाट पनि।
हो। हामीले त भएकै हो नि, जो सोझो उसैको मुखमा घोचो भएर भन्ने चलन थियो। हामी सानो छँदा त्यो कुरा सोध्थ्यौँ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि जो इमान्दार छ, जो मान्छे आफ्नो जीविकाका लागि भैँसी पालेको छ, दुःख गरेको छ, बिहानदेखि बेलुकीसम्म बालबच्चालाई त्यसैको माध्यमबाट पठाउनु पर्नेछ, 4 अरब रुपियाँ दाम 5 अरब रुपियाँ दाम तिर्न सक्नु भनेको यो लाचारी हो।
श्रमजीवी छ।
त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु,
असार मसान्तसम्ममा उहाँहरूले पैसा पाउनुहुन्छ, यही भन्नुभयो होइन यहाँले यो रेडियो मार्फत?
अत्यन्तै जोड गरिएको छ। मैले सार्वजनिक रूपमा यो रेडियो कान्तिपुरको माध्यमबाट, द हेडलाइनको माध्यमबाट मैले यहाँ सार्वजनिक रूपमा भने, कम्तीमा हामीले आषाढ मसान्तभित्र होला, ठ्याक्कै 100% नै नहोला, तर हामीले चाहिँ कम्तीमा किसानलाई आत्मसन्तुष्टि दिलाउने काममा हामी लाग्नुपर्छ भनेर हामी लागिरहेको।
अब अर्को प्रसङ्गमा मैले लगेँ यहाँलाई, जस्तो पैसा छैन कृषिमा लगानी नै छैन भनिरहँदाखेरि पनि पछिल्ला 5 वर्षमा 1 खर्बभन्दा बढी चाहिँ कृषि अनुदानमा खर्च भएको विवरण पनि यहाँले सार्वजनिक गर्नुभएको थियो। अब यत्तिका पैसा पनि खर्च चाहिँ हुँदा रहेछन्।
हजुर,
अब त्यो खर्चले के सुधार ल्यायो त्यो चाहिँ हामी देख्दैनौँ पनि। त्यो अनुदान कागजपत्र मिलाउन जान्नेले मिलाए खाए, किसानलाई त न कागजपत्र बनाउन आउँछ अनि त्यसबाट हुने फाइदा चाहिँ छैन। भनेपछि अब हामीले यो अनुदानको विषयमा पनि गम्भीर भएर यसको जुन सदुपयोग गर्नुपर्ने थियो त्यो गर्नलाई चाहिँ अब तपाईँको योजना कस्तो हुँदैछ?
अब हामीले सर्वप्रथम त म आफू मन्त्री भएर आएको अहिले 11 महिना बित्न लाग्यो, एक वर्ष पुग्दैछ।
हजुर
हामी आषाढ मसान्तसम्म रहेका अवस्थामा एक वर्ष पुग्दैछ।
हजुर
यो एक वर्षका बिचमा म पनि सामान्य किसानको छोरो, मैले आएर के गरेँ त भएर म आफैले घोत्रिन लागिरहेको छु।
हो।
कहाँ कहाँ विकास भयो, कहाँ कहाँ भएन, के चाहिँ काम भयो त भन्ने ढङ्गबाट मैले अगाडि बढिरहँदा हामीले कृषि मन्त्रालयले विगतका वर्षहरूमा चाहिँ मतलब अनुदान बाँड्यो, तर त्यो अनुदान चाहिँ ठुला बडा मान्छेको हातमा मात्रै पुग्यो, हामीले प्राप्त गर्न सकेनौँ भन्ने गुनासाहरू आए। मैले सार्वजनिक गरिदिएँ, सार्वजनिक गरिदिएर मात्रै भएन है, कहाँ कहाँ चाहिँ भयो त्यो पनि सार्वजनिक गर्नु पर्यो भनेर एउटा समिति हामीले गठन गरेका छौँ।
पैसा खानेको फर्मको नामै तपाईँले सार्वजनिक गरिदिनु भयो होइन?
होइन, मैले चाहिँ मतलब सबैको नाम सार्वजनिक गरिदिएँ र त्यो कहाँ कमजोरी छ त्यो पत्ता लगाएर ल्याऊ भएर हामीले एउटा सहसचिवको नेतृत्वमा समिति पनि गठन गरेका छौँ। उसले सङ्कलन गरिराखेको छ, उसले सङ्कलन गरिराखेको छ।
अब त्यो दुरुपयोग भएको रहेछ भने तिनीहरूलाई कारबाहीको दायरामा पनि ल्याउनुहुन्छ।
कारबाहीको दायरामा ल्याउनका लागि हामीले त्यो प्रयत्न गरिराखेका छौँ। मलाई लाग्छ चाँडोभन्दा चाँडो त्यो व्यवस्थापन गर्नका लागि त्यो हुन्छ। मैले
मन्त्रीज्यू, मैले एकैछिन यहाँलाई रोक्नुपर्ने बेला भएको, सानो छोटो ब्रेकमा जान्छौँ हामी। ब्रेकभरि यहाँलाई टेलिफोन नराखिदिन पनि मैले आग्रह गरेँ, टेलिफोन होल्डमै रहनुहोला। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज कृषि मन्त्री रामनाथ अधिकारीसँग छलफल गरिरहेको छु। मन्त्रीज्यू, हजुर फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद।
श्रोताहरूको सहभागिता धेरै देखिराखेको छु म। एकदमै संक्षेपमा जवाफको मैले अपेक्षा राखेँ यहाँबाट। सबभन्दा पहिले धनकुटाबाट तुलसी पुरी सोध्नुहुन्छ यहाँलाई, यहाँलाई माफियाले बिचौलियाले दबाब र प्रभाव पारेका छन् कि छैनन्, नढाँटी भनिदिनुहोस् भन्नुहुन्छ।
सर्वप्रथम त म तुलसीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले ती मान्छेहरू कोही पनि चिनेकै छैन,
भनेको यहाँलाई भेट्न कोही पनि आएका छैनन्।
मलाई कोही पनि आएका छैन, मेरो त्यो स्वभाव र चरित्र पनि होइन।
हजुर। बखुन्डुलबाट नवीन शर्मा सोध्नुहुन्छ, नेपाली परम्परागत बाली र विषादी रहित उत्पादनका लागि सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत थप कार्यक्रम अगाडि बढाउने भनेर यहाँले नै भनेको मैले सुनेको थिएँ। अब विदेशबाट आएका विषादीयुक्त तरकारी र फलफुलबाट हामी मुक्त हुन्छौँ?
हामी त्यो प्रयत्नमा अगाडि बढिरहेका छौँ। हामी आफै उत्पादन गरौँ। म तपाईँलाई बताउँ, हाम्रो काठमाडौँमा घर छ, चारवटा गमला राखेर पनि हामीले चाहिँ मतलब के अरे तरकारी आफैले उत्पादन गरेर खान सक्छौँ।
हजुर
हाम्रो भान्सामा पाक्ने चिज कुनै पनि हालतमा चाहिँ विषादी नबनोस्। हाम्रो त उमेर जाँदै होला, तर हामीसँग भावी सन्तति छन्। भावी सन्ततिलाई बचाउनका लागि पनि हामी विषादी रहित खानुपर्छ।
हजुर
त्यसका लागि न्यूनीकरण गर्ने कार्यक्रम मेरो विशेष योजना हो। मलाई लाग्छ यो वर्षबाट केही योजनाहरू देखिनेछन्। त्यस कारणले मैले यो यो गरेँ भनेर भन्ने कुरा म जान्दिनँ। त्यही कारणले हामीले प्राङ्गारिक मलका लागि सुरुवात गरेका छौँ।
हजुर। काठमाडौँबाट नवराज राजथला सोध्नुहुन्छ यहाँलाई, अब भारतसहित विदेशबाट आयात हुने तरकारी फलफुललाई नेपालका विषादी रहित तरकारी र फलफुलले कहिले विस्थापित गर्लान्?
सर्वप्रथम त मलाई के लाग्छ भने खाद्यान्न, तरकारी, फलफुल, मासु र दुधजन्य पदार्थ बजारमा बिक्री गर्नु पूर्व अनिवार्य रूपमा गुणस्तर तथा विषादी परीक्षण गर्ने व्यवस्था यो वर्ष जसरी पनि व्यवस्थापन हुन्छ।
हजुर
त्यसकारणले मैले यो काममा यसपालि बजेटमा पनि समावेश गर्न लगाएको छु र यो जहाँसुकैबाट प्राप्त होस्, चाहे त्यो हामीले नै उत्पादन गरेका किन नहोस्, त्यो उत्पादन गर्नु पूर्व विषादी चेक नगरिकन बजारमा आउन नपाउने स्थितिको सुरुवात हुँदैछ।
हजुर अब अन्तिम प्रश्न छोटोमा भनिदिनु होला, साना र सीमान्तकृत किसानहरू जो जो हुनुहुन्छ उहाँलाई सहुलियत कर्जा र अनुदानको यो जुन प्रक्रिया जटिल छ नि, त्यसलाई सहजीकरण गर्ने, सरल बनाउनको लागि के काम हुँदैछ छोटोमा?
त्यसका लागि मैले राष्ट्र ब्याङ्कका गभर्नरज्यूसँग अहिले भर्खरै आउनुभएका गभर्नरज्यूसँग नि कुरा गरेको छु। मैले वित्तीय संस्थाका प्रमुखहरू विशेष गरेर वाणिज्य ब्याङ्क लगायत कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कसँग बसेर छलफल गर्दैछु। यो आषाढ मसान्त अगाडि नै अब आगामी दिन त्यो गरिबी हटाउने तल्लो तहका किसानहरू, जमिनका अभावले खेती गर्न नसकेका व्यक्तिहरू र गाउँमा 1 लाख 2 लाख रुपियाँ दाम नपाएर किसान कर्म गर्न नसक्ने मान्छेहरू, जसले चाहिँ मतलब तपाईँको चाहिँ एउटा गोलभेडा उत्पादन गर्नका लागि टनेल हाल्न नसक्ने किसानहरूलाई ध्यानमा राखेर मैले के सोच बनाउँदैछु भने वित्तीय संस्थासँग बस्ने, तपाईँहरूले वित्तीय संस्थाले लगानी अरब अरब लगानी गर्ने होइन, 1 लाख रुपियाँ दामबाट सुरु गरेर तपाईँहरूले किसानहरूलाई उत्थान गर्ने कार्यमा संलग्न हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर
यदि तपाईँहरू संलग्न हुनुहुन्छ भने यो निर्णय सार्वजनिक गर्नु पर्यो।
हजुर
यदि गर्नुहुन्न भने कृषिमा लगानी गर्ने कुरा तपाईँहरूको जरुरी रहँदैन।
भनेर भनिदिनु भयो।
राज्य मात्रै लाग्नुपर्ने भएको कारणले निजी साझेदारी र वित्तीय संस्थालाई त हामीले आह्वान गरेका छौँ नि, कम्तीमा सिङ्गो नेपाली आत्मनिर्भर हुन सकोस् भन्ने सोच बनाएका छौँ। त्यस कारणले गर्दाखेरि यो व्यवस्थापन हामीले चाँडोभन्दा चाँडो एउटा निर्णयमा पुग्दैछौँ र उहाँहरूसँग बसेर छलफल हुँदैछ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो कृषि मन्त्री रामनाथ अधिकारी।
धन्यवाद।
आजको कार्यक्रम यहीँ सकिन्छ। आज मैले दीनदयाल गौतम भक्तपुरका श्रोतासहित केही श्रोताका प्रश्नहरू राख्न सकिनँ, किनकि उहाँहरूले सोध्नुभएको आशय कार्यक्रमका दौरानमा छलफल गरिसकेको थिएँ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद अनि सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउनेछौँ। तबसम्मका लागि नमस्कार।